नमस्कार नमस्कार, ल नमस्ते। अब हामी सुरु गरौँ है हाम्रो फिडब्याक क्लास। फिडब्याक क्लास मैले सुरु गरेँ, तपाईहरुले पनि मजाले ध्यान दिनु। ल यहाँ हेर्नु, 3 12 27 48। ल यसको एन्सर कति हुन्छ तपाईहरुले कमेन्ट गर्नुस् त, एन्सर कति हुन्छ? 75 हुन्छ सर भन्दै हुनुहुन्छ, 75 हो। ल हेर्नु यसको, सर फ्री इक्जाम दिन मिल्छ? हो, फ्री इक्जाम दिन मिल्छ। फ्री इक्जामकै त कुरा गर्दैछौँ हामी, फ्री इक्जामकै हो यो। एप डाउनलोड गरेर लगइन गर्नुहोस्, फ्रीमा इक्जाम दिन पाइन्छ अहिले। एप डाउनलोड गरेर लगइन गर्नुहोस्। 3 12 27, अब यो सानो सानो छ, 3 बाट 12, 12 बाट 27, 27 बाट 48 भने यसको ग्याप हेर्नु त, 3 12 27 48 ग्याप अनि 108 के भएको? 3 3 र 9, 9 10 11 12, यो 15 27, 27मा कति जोड्दा 2 1 2 21 जोड्दा हो कि होइन? भनेपछि यो कति कति छ यहाँभन्दा उता त थाहा छैन, यो कति कतिले बढिरहेछ? 9 6 15, 15 6 21, हेर्नु त 6 6 ले बढिरहेको छ, 6 6 ले बढिरहेको छ। भनेपछि तपाईँको यो डिफरेन्स 6 6 ले बढाएको छ, 9 त्यसपछि 15 डिफरेन्स, त्यसपछि 21 डिफरेन्स। भनेपछि अबको डिफरेन्स कति हुन्छ? 27 को डिफरेन्सको। भनेपछि 48 र 27 मा कति भयो? 48 मा 27 जोड्दा कति? 8 7 5 4 5 6 1 7 मिल्यो, ठ्याक्कै मिल्यो। अब यहाँ पनि मिल्छ हैन। अब कति हुनु पर्यो? 9 थियो डिफरेन्स, अब 9 6 15, 15 6 21, 21 6 27, 27 6 33, 33 जोड्दाखेरि ठ्याक्कै 108 भयो कि भएन? भनेपछि तपाईँको डिफरेन्स बढ्दै बढ्दै गएको छ क्या, डिफरेन्स चाहिँ 6 6 ले बढ्दै गएको छ, 6 6 ले बढ्दै गएको छ डिफरेन्स, हो कि होइन? हो, कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो होइन? 3 12 27 48 मा यो 9 ले बढ्यो, यो 15 ले। किन मैले डिफरेन्स पहिला चेक गरेँ भने 3 12 27 48 यो त नजिक नजिक नम्बर हो नि त, त्यही भएर पहिला डिफरेन्सपट्टि केही हिन्ट्स आउँछ कि भनेर चेक गरेँ। यो नआएको भए म मल्टिप्लाईको हिन्ट्सहरू हेर्थेँ। अनि त्यसरी हेर्दाखेरि 9 15 21 यो त 6 6 ले बढ्दै गएको छ भनेपछि यो 27 ले 48 27 ले 75, यस्तो खालको क्वेसन रहेछ। दोस्रोमा जाउँ। यहाँ अक्षरहरूको दिएको छ, निम्न श्रेणीमा प्रश्न चिन्हलाई प्रतिस्थापन गर्ने अक्षर समूह छनौट गर्नु। अब यो लेटर सिरिज, अघि नम्बर सिरिज थियो, अब अहिले लेटर सिरिज। कुन एपमा इक्जाम दिने? मिरास एकाडेमी एपमा इक्जाम दिने, मिरास एकाडेमी एपमा। निम्न श्रेणीलाई प्रतिस्थापन गर्ने अक्षर समूह छनौट गर्नुहोस्। टिएसएफ, आरपिजी, पिएमएन, एनजेआर भनेपछि यसमा तपाईँले जहिले पनि प्लेस भ्यालु लेखेर हिसाब गर्नु पर्यो। टिएसएफ, आरपिजे, पिएमएन, एनजेआर यस्तो छ भने तपाईँले प्लेस भ्यालु लेख्नुभयो भने टी भने 20 हो, यो 19 हो, यो 6, यो भने 18 हो, यो 16 हो, यो 10 हो, हैन? यो पी भनेको आरपिजी, यो पी भनेको 16, 13, 14। यसरी हेर्नुभयो भने तपाईँले के थाहा पाउनुहुन्छ? हेर्दै हेर्दै जानुभयो, ए हेर्नु त यो 20 छ, 20बाट 18 2 घट्या छ, पहिलो 18बाट 16 पनि 2 घट्या छ, 16बाट यो पनि 14 2 घट्या छ भने अब कति घट्न पर्छ? 2 नै घट्न पर्छ। 2 घट्दा यल आउँछ सुरुमा, सुरुमा यल आएको कहाँ छ भन्ने बित्तिकै यो र यसलाई क्यान्सल गरौँ। दोस्रोमा जी आउने रहेछ, लास्टको चेक गरौँ न एकैचोटि। यो 6 र 10, 6बाट 4 थप्दा 10, लास्टको चेक गरौँ, 10बाट 4 थप्दा 14, 14बाट 4 थप्दा 18, 18बाट 4 थप्दा 22, 22 भनेको के हो? भी। लास्टमा भी आउनुपर्छ, लास्टमा भी, लास्टमा भी भनेपछि तपाईँले अरू सोच्नुपर्छ, यसमा अरू सोच्नुपर्छ, अरू सोच्नु पर्यो, बिचको निकाल्नु पर्यो, बिचको ननिकाल्नुहोस्, बिचको निकाल्न टाइम वेस्ट किन गर्नुहुन्छ? तपाईँले सिधै यसरी गर्नु, बिचको किन निकाल्ने? बिचको आखिरमा यो सेम छ, जी नै हुँदो रहेछ भनेपछि सुरुको हेर्नुभयो, सुरुको अक्षर दुई दुईले घट्या छ, लास्टको अक्षर चार चारले बढ्या छ, भनेपछि घट्ने बढ्ने हुन सक्छ। तपाईँले प्र्याक्टिस गर्न पर्यो। यो सिरिज भयो लेटर सिरिजको, ठिक छ। ल एकचोटि सबैजनाले यहाँ यो सेयर गरौँ त, सबैजनाले आफ्नो प्रोफाइलबाट हाम्रो यो लाइभ मिरास एकाडेमीको लाइभलाई सेयर गरिदिनु त, आफ्नो प्रोफाइलबाट सबैजनाले सेयर गरिदिनु त। ल पुनम कुमारीजी, राधिका साउद, जयसवाल, सोनु, राजु चौधरीजी हैन, त्यसपछि हाम्रो यहाँ चेतन सुवेदीजी पनि आउनु भएको छ, अखिलेश विश्वकर्माजी, कृषा खड्का, करिश्मा जोशी, धरम दुबेजी, पुनम कुमारीजी, धनीराम यादवजी, राधिका साउद, भुवन थापाजी, सोनी दहित, ल सबैजनाले एकचोटि सेयर गर्नु। मिरास एपबाट भने होइन, यो चाहिँ तपाईँले सेयर गर्नु पर्यो केबाट? यो सेयर गर्नु पर्यो तपाईँले फेसबुकमा आफ्नो प्रोफाइलमा, फेसबुकको आफ्नो प्रोफाइलमा सेयर गर्नु क्या, फेसबुकको आफ्नो प्रोफाइलमा सेयर गर्नु त। सर मैले सेयर गरिसकेँ, ल कसले सेयर गर्नु भएको छ? मैले यहाँबाट हेर्न मिलिहाल्छ, म हेरिहाल्छु। हेर्नुहोस्, सेयर गर्नुहोस् है, सेयर गर्नुहोस्। लोकसेवा तयारी ठकुरी लक्ष्मी जीले गर्नुभएको छ, राधिका साउदले पनि गर्नुभएको छ। सबैजनाले एकचोटि सेयर गर्नु, सेयर गरिदिनु ल, सेयर गरिदिनु। अनि हामी अब अगाडि बढ्छौँ, यहाँ हेर्नु त, यहाँ के लेखेको छ, यहाँ सङ्ख्या छनौट गर्नु पर्यो। यहाँ हेर्नु, दिएको ढाँचामा प्रश्न चिन्हलाई प्रतिस्थापन गर्न सक्ने सङ्ख्या छनौट गर्नु ल। यहाँ कुन हुन्छ? 42, 15, 30, 82, 12, 72, 54, 30। यो के हुन्छ? घटाएर आउँछ, 42बाट 15 घटाएर हो। यो स्क्वायर रुट के को छेउ छेउ छाउ छ छैन, यो दुईटा जोडेर आदि यो आउँछ त आउँदैन। कसरी आउँछ? मल्टिप्लाई, सबट्र्याक्ट, डिफरेन्सको मल्टिप्लरहरू केही छ यसमा? केही छ? ल भन्नु, केही छ यसमा? लजिक के छ? यहाँ यसको लजिक म भन्छु। यसको लजिक के छ भने यो 15ले 4लाई पनि मल्टिप्लाई गरेको, 15ले 2लाई पनि मल्टिप्लाई गरेको, 15ले 4लाई पनि, 15ले 2लाई पनि। 15 चौको 60, 15ले 2लाई गर्दा 15 दुना 30, यो दुइटाको फरक कति? डिफरेन्स यहाँ लेखेको 60 माइनस 30, 60 माइनस 30 त्यहाँ। अब 12ले 8लाई पनि गर्ने, 12ले 2लाई पनि, 12ले 8लाई गर्नुभयो 12 8 96, 12ले 2लाई गर्नुभयो 12 दुना 24 हो। अनि 96, यो 96 र माइनस 24 गर्नुभयो भने कति आउँछ? 72। यही आयो। 30ले 5लाई पनि गर्नुभयो, यो 30ले 5लाई पनि 4लाई पनि, 30ले 5लाई गर्नुभयो 150, फेरि यो 30ले 4लाई गर्नुभयो 120, यो दुइटाको फरक यहाँ 150 माइनस 120, 3 4 5, ए कति आउँछ एन्सर? एन्सर कति आउने भयो? एन्सर तपाईँको आउँछ 30। कति एन्सर आउँदो रहेछ? 30।
हो। कसरी यसको लजिक के रहेछ भन्दा यो दोस्रो कोलमले यसको पहिलो डिजिट र यसको डिजिटलाई मल्टिप्लाई गर्ने अनि डिफरेन्स लेख्ने। यो पनि त 60 माइनस 30 हो, मल्टिप्लाई गर्ने डिफरेन्स लेख्ने। 12 8 96, 12 दुना 24, 30 पञ्च 150, 30 चौको 120, यो डिफरेन्स लेख्ने हामी। ठिक छ, राइट एन्सर 30 भयो। अर्कोमा जाउँ हामी। गौरवले उत्तरमुखी घरको पछाडिबाट ढोकाबाट निस्किएर 25 मिटर सिधा हिँड्छ, त्यसपछि बायाँ फर्केर 36 मिटर हिँड्छ, फेरि बायाँ फर्केर 47 मिटर हिँड्छ र अन्तमा फेरि बायाँ फर्केर 36 मिटर हिँड्छ। अब ऊ आफ्नो घरबाट कति टाढा र कुन दिशामा छ? ठिक छ, भुवन थापाजी, चेतन सुवेदीजीले भन्नुभएको कुरा पनि ठिक छ, गरेको त्यही नै हो। ल हेर्नु त, 11। अब यहाँ गौरव उत्तरमुखी घर छ, गौरवको घर कता फर्किएको छ? उत्तरतिर। यो घर हो, पछाडिको ढोकाबाट निस्किन्छ है भागेर गौरव, भनेपछि दक्षिणतिरबाट निस्किन्छ। पछाडिबाट ढोकाबाट निस्केर 25 मिटर सिधा हिँड्छ, 25 मिटर सिधा हिँड्छ गौरव। त्यसपछि के गर्छ? बायाँ फर्केर 36, बायाँ भनेपछि त बायाँ त हो नि त, यहाँबाट यसरी बायाँ भने लेफ्ट भने एन्टी क्लकवाइज जान पर्यो, 36 हिँड्छ। फेरि बायाँ फर्केर 47 हिँड्छ अरे, 47 भनेको त योभन्दा माथि जानु पर्यो, 47 हिँड्छ। त्यसपछि अन्तमा फेरि बायाँ फर्केर 36 भनेपछि 36 फेरि यतै आउने भयो, यहीँ आउने भयो, फेरि 36 हिँड्छ। अब ऊ आफ्नो घरबाट कति टाढा र कुन दिशामा छ? आफ्नो घरबाट कति टाढा छ अनि कुन डिरेक्सनमा छ? उत्तरमा छ हो कि होइन? आफ्नो घरबाट यहाँबाट भनेपछि यहाँ आँखा राखेर हेर्नु पर्यो, यहाँबाट कुन डिरेक्सनमा छ त? उत्तरमा छ। कति डिस्टेन्समा छ? 47 छ। यहाँ 47बाट तपाईँले 47बाट 25 घटाइदिनु भयो भने कति आउँछ? 47बाट यो 25 घटाइदिनु भयो भने यो ग्याप कति आउँछ? 47 माइनस 25, यो त 25 हो नि त, यो 25 हो। 47 माइनस 25 गर्नु भने कति आउँछ? 22, 22 आउँछ हुँदैन? 22 मिटर उत्तर हो क्या तपाईँको एन्सर, 22 मिटर उत्तर। कहाँ छ त भन्दाखेरि गौरव आफ्नो घरबाट कति टाढा छ भन्दा घरबाट 22 मिटर उत्तरमा पुगिसक्यो। किनभने यहाँबाट तल घरको पछाडिबाट पछाडिबाट 25 मिटर, बायाँ फर्केर 36, फेरि 47, फेरि 36, बायाँ बायाँ गर्दा तपाईँको एन्सर कति आयो त? 22 मिटर उत्तर। तल दिएको चित्रको ऐना एबीमा कस्तो प्रतिबिम्ब देखिन्छ? ऐना एबीमा कस्तो प्रतिबिम्ब देखिन्छ भनेको एबी ऐनामा भनेको छ। अब ऐना कति र तपाईँको एबी ऐना जहिले पनि अब ऐना भन्ने बित्तिकै यतै बनाउनु पर्छ भन्ने जरुरी छैन। ऐना मात्रै भनेको छ भने तपाईँले भर्टिकल बनाउने, तर यहाँ ऐना नै दिइराखेको छ तपाईँलाई ऐना दिइराखेको छ भने तपाईँले यसलाई उ गर्ने हो त। ऐना दिइराखेको छ भने अब ऐना त बनाउने हो त होइन। तपाईँले ऐना यहाँ दिइरहेको छ भने यो त वाटर इमेज जस्तै हो, वाटर इमेज पनि ऐना नै हो, खालि यहाँ ऐना राखेको त हो। भनेपछि यहाँ ऐनाबाट यसलाई गर्नु पर्यो। भनेपछि यो कस्तो आउँछ त? यस्तो आउने भयो, हो कि होइन? यो लाइन यस्तो आउने भयो, यस्तो यस्तो आउने भयो, यस्तो आउने भयो र कुन आउने भयो? यहाँ हेर्नु, यहाँ के छ त? यो यस लेटर छ, यस लेटरकै वाटर इमेज बनाउने त हो। यस लेटरको वाटर इमेज कस्तो हुन्छ? हेर्नु, यस लेटरको वाटर इमेज कस्तो हुन्छ भन्नुभयो भने योबाट नजिक के छ? Water image mirror image concept के हो? योबाट नजिक के छ? यो भाग। भनेपछि यो भाग यहाँबाट पनि नजिक हुनु पर्यो। भनेपछि यस्तै यो यता आएको छ, यो कता जानु पर्यो? यो यता आएको छ, यहाँ हेर्नु बिचमा म बनाउँछु हेर्नु है। यो भाग यसरी आएको छ भने यो भाग यहाँबाट यस्तो आउनु परेको परेन, यस्तो छ भनेपछि यस्तो यति आउने बित्तिकै तपाईँले घुमाइहाल्नुहुन्छ। त्यसपछि त यो भाग त यहाँबाट यसरी, अब यो त यहाँ तपाईँले जसरी जोडे पनि भयो, तर तपाईँको यस्तो चाहिँ आउन पर्छ। यस्तो खालको कहाँ छ त? डीमा मात्र छ, अरू ठाउँमा छ र? डीमा छ कि छैन? छ। डीमा यसको वाटाको ऐनाबाट, यो ऐनाबाट प्रतिबिम्ब देखियो। मोहितले 3टा कलम र 6 नोटबुक किन्न 180 रुपियाँ तिर्छ।
सुदेशले 5वटा कलम र 2टा नोटबुक किन्न 116 रुपियाँ तिर्छ भने मोहितले नोटबुकहरूमा कति रुपियाँ खर्च गर्यो? नोटबुकमा कति रुपियाँ खर्च गर्यो? ल हेर्नु, यहाँ के भनेको छ, मोहितले 3टा कलम र 6वटा नोटबुक किन्न 180 रुपियाँ तिर्छ। 3वटा कलम, 3वटा पेन र 6वटा बुकलाई कति दिन्छ? 180। सुदेशले चाहिँ 5वटा पेन र 2वटा बुकलाई 116 दिन्छ अरे क्या। भने मोहितले नोटबुकहरूमा कति रुपियाँ खर्च गरेको छ? यो मोहितले गरेको, मोहितले नोटबुकमा, यो सुदेशले भनेपछि मोहितले चाहिँ 3वटा पेनलाई कति रुपियाँ खर्च गर्यो भने, 3वटा पेनमा कति रुपियाँ खर्च गर्यो भनेर भनेको। भनेपछि 3वटा पेनमा कति खर्च गर्यो? तपाईँले पेन निकाल्नु पर्यो, हो कि होइन? पेन निकाल्नु पऱ्यो कि परेन? पेन निकाल्नु पर्यो। भनेपछि पेन निकाल्नलाई के गर्ने त भने यसलाई क्यान्सल गरिदिने। के भन्छ यो बुकलाई कसरी क्यान्सल गर्ने? यहाँ 6 यहाँ 2 छ भनेपछि यो सुदेशको, यसलाई कतिले मल्टिप्लाई गरिदिने त? यसलाई तपाईँले मल्टिप्लाई गरिदिनु 3ले, 3ले मल्टिप्लाई गरिदिनु हो 5वटा पेन। यसलाई तपाईँले 3ले गर्नुभयो भने के हुन्छ? यो 3 दुना 6 हुँदैन त, हुन्छ नि। यसलाई 3ले मल्टिप्लाई गरिदिनु ल, 3ले मल्टिप्लाई गरिदिनु भयो, सबै 3ले गर्दा 5 तिया 15 पी 6 बी 16 3 1 3 16 3 48। अब योबाट यो घटाइदिनु पर्यो किनभने यहाँ धेरै छ। 15 माइनस 3 कति भयो? 12, 12 पी, यो क्यान्सल भइहाल्छ, सबट्र्याक्सन। योबाट योबाट यो माइनस गर्ने, 15 माइनस 3 12, 6बाट 3 6, यो 0 भइहाल्यो। योबाट यो 348बाट 180 घटाउँदा कति? 348बाट यो 8 4 4 भनेपछि 6 2 1 168 हो। ठिक छ, यो गर्नुभयो तपाईँले 348। अब यसमा 6वटा नोटबुक र सुदेशले 5 कलम र 2वटा नोटबुक किन्नु। अब हेर्नु 12वटा पेनलाई कति पर्दो रहेछ त? 12वटा पेनलाई 168 पर्दो रहेछ हो। एकचोटि क्यालकुलेसन फेरि हेर्नु, 3 दुना 6, यो 3 15, 15 माइनस 3 12 भयो। 3ले मल्टिप्लाई गर्दा कति हुँदो रहेछ? 16 3 48, 348 नै हो। अनि यसलाई घटाउँदा कति भयो? 348बाट तपाईँले 180 घटाउनु भयो। 348बाट हेर्नु 8 8 6 14 168। 12वटा पेनलाई 168 पर्यो हो। तपाईँलाई सोधेको के छ? 3वटा पेनलाई कति पर्ने भयो त? 3वटा पेनलाई भन्दा 12वटालाई दियो भने 3वटा पेनलाई कति भन्दा 4ले भाग गर्नु पर्यो। यसलाई पनि 4ले भाग गर्नु त कति हुन्छ? 4 चौको 16, 4 दुना 8, 42। 3वटा पेनलाई 42 पर्यो। मोहितले नोटबुकमा कति खर्च गर्यो? नोटबुकमा भनेको कुरा चाहिँ हामीले कलमलाई हिसाब गरिरहेको छौँ। हाम्रो यो प्रोसेस थोरै ठिक छ, यसरी पनि गर्न सकियो, तर नोटबुक भनिरहेको चाहिँ हामीले कलम निकाल्यौँ। नोटबुक सिधै निकालिदिएको भए झन् छिटो हुन्थ्यो, यो टाइम वेस्ट भयो। यहाँ हेर्नु, दोस्रो सुदेशको केस के दिएको छ? 5वटा पेन 2वटा नोटबुक। यसरी गर्नु क्या, तपाईँले जे सोध्छ त्यसलाई राख्ने, अरूलाई हटाइदिने। के सोधेको छ? मोहितको नोटबुक सोधेको छ भनेपछि यो चाहिँ हटाउनु पर्ने हो। पेन भनेपछि यो 3 छ, यो 5 छ भने तपाईँले के गरिदिनु? यसलाई 5ले मल्टिप्लाई गरिदिनु, यसलाई 3ले, अनि लेखिदिनु क्या, अलिक छिटो भयो। यसलाई लेख्नुभयो भने कति भयो? 5 तिया 15 पी भयो प्लस 6 पञ्चे 30 बी बराबर 18 पञ्चे 90, 900। यसलाई 3ले गर्नुभयो भने 5 तिया 15 पी भयो, 3 दुना 6 बी भयो, यो बराबर 330। ठिक छ, ठिक छ। यसरी गर्ने, अघिबाट पनि सल्भ हुन्थ्यो, तर तपाईँले यसरी गर्नुभयो भने चाहिँ पहिला पीलाई नै हटाइदिने क्या, अनि बुक्स मात्रै सोधेको नि त, बुक मात्रै। जस्तो 3टा र 6वटा भन्छ, यसलाई 5ले मल्टिप्लाई गरिदिनु, सबै 5ले गर्ने होइन। यो 900 भयो, 5 3 15, 5 6 30। अब यसलाई 3ले गर्नु भने यो पनि 15 हुन्छ, यो दुइटा बराबर बनाउने क्या, 3ले मल्टिप्लाई गर्नु, 3 5 15, 3 दुना 6, 3ले 330 भयो, यो गयो होइन। भनेपछि कति आयो त यो भन्दाखेरि 6 6 30, अब यसलाई जो घटाउँदा कति भयो 30 छ भनेपछि 24वटा बुक्सलाई कति पर्ने भयो यो घटाउँदाखेरि 0, यो 0 3 भनेपछि 7 भयो, 8, यो 570 भयो। 570 तपाईँलाई सोधेको कतिवटा छ? 6वटाको। 6वटा बुकलाई कति? 6 चौको भनेपछि 4ले भाग गरे, यसलाई पनि 4ले भाग गर्नु, कति हुन्छ? 4 1 जा 4 16, 4 4 जा 16, 4 5 जा के भयो? 4 4 जा 116 छ, हामीले 110 गरिरहेको छौँ। हेर्नुहोस् त 48 यहाँ 3 है, यो भयो। अब घटाउनु पर्यो नि त, हाम्रो यहाँ मिस्टेक भयो। ल अब यो कति भयो? 10बाट 8 2 भयो, यो 9, 9बाट 4 5 भयो, यो 8, 8बाट 3 5 भयो, बल्ल भयो। अब तपाईँले गर्नु यसलाई गर्दाखेरि कति भयो त भन्दाखेरि यो भयो, यसलाई कतिले भाग जान्छ? 4ले गर्नु पर्यो। 4ले गर्दा कति जान्छ? 4 1 4, त्यसपछि 15 आयो, 4 3 12, त्यसपछि 2 आयो, 3 आयो, 4 8 32। यो चाहिँ भयो ल। भनेपछि कन्सेप्ट के हो भने तपाईँलाई जे चाहिएको छ नि, जे चाहिएको छ त्यसलाई राख्नु, जे चाहिएको छैन त्यसलाई क्यान्सल गरेर हटाउने प्रयास गर्नु, त्यसलाई हटाउने प्रयास गर्नु। यसमा तपाईँलाई के चाहिएको थियो? नोटबुकहरू चाहिएको थियो नि त, त्यही भएर मैले पेन्सिललाई बराबर बनाएर काटिदिएँ, बाँकी बुकको निकालेँ। 24वटा बुकलाई यति पर्छ, अनि 6वटालाई कति पर्छ? 24बाट 4 भाग तल गएको छ, डिभाइड बाई 6, डिभाइड बाई 4, यसलाई पनि डिभाइड बाई 4 गरेपछि आइहाल्छ। हो, अर्कोमा जाउँ। यो क्वेसन आयो, यो क्वेसन त एकदमै चिर परिचित क्वेसन हो कि होइन? हाम्रो चिर परिचित क्वेसन हो कि होइन? यसमा के गर्नु छ? निम्न शब्दहरूलाई अङ्ग्रेजी शब्दकोशको क्रममा व्यवस्थित गर्नु छ। इङ्ग्लिस अल्फाबेटको आधारमा व्यवस्थित गर्नु छ। इङ्ग्लिस अल्फाबेटको लागि के हेर्नु छ? शब्दकोशको क्रममा हेर्दा पिइटी या के के छ स्पेलिङ हेर्नु, पिई पेटिसन, पेटिसन यहाँसम्म त सबैको बराबर छ जस्तो लाग्यो। यनसम्ममा केही पनि छैन, तर यो यनमा सकियो भनेपछि 3 पहिला नै हुने भयो नि त, किनभने यो यनमा सकियो, हेर्नु नै यनमा सकियो भनेपछि 3 पहिला हुने हो। अब तपाईँले हेर्नुभयो भने यहाँ सबै कुरा हेर्नु पर्दैन के, 3 हुन्छ थाहा भयो भनेपछि यो दुइटालाई काट्नु, 3 हुन्छ, यहाँ 1 1 हेर्नु परेन, यहाँ 4 यहाँ 5, 4 र 5 मा कुन पहिला आउँछ हेरेपछि सक्यो। 4 र 5 मा कुन पहिला आउँछ? पिटिआइटिआइओएन इई छ, यहाँ डी छ, भनेपछि 5 पहिला आउँछ। 5 पहिला आउँछ भन्ने बित्तिकै सक्यो। यसरी छिटो गर्ने, छिटो सबै मिलाएर बसिरहनु पर्दैन त्यहाँ, सबै किन मिलाएर बस्नु पर्यो? पहिला सुरु के हेर्ने त? पहिलो सुरु कुन नम्बर पहिलो आउँछ त्यो हेर्ने। यहाँ हेर्दा पेटिसनमा सकियो होइन, भनेपछि 3 पहिला आउँछ, 3 3 यहाँ छ, यसलाई हटाइदिइहालौँ। बाँकी के गर्नु छ यहाँ? बाँकी के गर्नु छ भन्दा 3 3 आइसक्यो। अब 3 पछि 1 हेर्नु परेन, 3 पछि 1 छ, 4 आउँछ कि 5 आउँछ पहिला हेर्नु। 4 र 5 हेर्दाखेरि एनई छ, एनइआर छ, एनइडी छ, भनेपछि डी पहिला आउँछ, भनेपछि 5 पहिला आउँछ। तपाईँको एन्सर भइसक्यो। अब यसमा तपाईँले 3 1 5 3 1 5 पहिला आउनु पर्यो होइन, एनइडी 5 पहिला आउनु पर्यो, भनेपछि 3 पहिला आउने भयो, 1 आइसक्यो। अब 4 र 5 मात्रै हेर्नु छ। 4 र 5 हेर्नुभयो भने ईसम्म ठिक छ, यहाँ डी भनेपछि 5 पहिला आउनु पर्यो, भनेपछि 5 पहिला आएको यहाँ छ, अप्सन बी चाहिँ हो, ए हो, बी चाहिँ हो, ठिक छ।
ल यो यसमा सबै हेर्नु परेन, मैले यति भन्न खोजेको तपाईँले दुईटा तिनटा हेर्नुभयो भने तपाईँको छुटिहाल्छ, किनभने यहाँ दुईटा थाहा भइसक्यो। 4 र 5 मा कुन पहिला आउँछ हेर्ने, 5 पहिला आउँछ, 5 लगाउने अगाडि बढ्ने, धेरै त्यो सबै मिलाएर बस्नु पर्दैन। ल यसलाई गर्नु, दिएको 4 अक्षर समूहमध्ये 3 कुनै एक प्रकारले समान छन् भने एउटा फरक छ, फरक अक्षर समूह छनौट गर्नुहोस्, कुन डिफरेन्ट छ। ल यहाँ के हुन्छ हेरौँ, यहाँ के हुँदो रहेछ, PMNSPKJGTGTO, यहाँ के छ ल विचार गर्नु। यहाँ के छ, यहाँ PMN MN opposite हो कि होइन, यो अपोजिट पेयर हो, PK पनि अपोजिट पेयर हो, GT पनि अपोजिट हो। अब यसमा TO यो अपोजिट हो त होइन भने चाहिँ अन्तिम दुईटा अपोजिट छन् सबैमा, यसमा छैन, यो बाहेक सबैमा अन्तिम दुईटा अपोजिट छन्, यसमा चाहिँ पहिलो दुईटा अपोजिट छ, यो मिलेन। GTO भवेल लेटर सेटर होइन, भवेल लेटरले गर्दा होइन। यहाँ के छ भने अपोजिट, यो PMN PK र GT opposite छन्, तर यहाँ चाहिँ यो लास्टको दुईटा अपोजिट छैन, त्यही भएर डी फरक भयो। यहाँ के भन्दैछ क्वेसनले, दिएको समीकरणलाई सन्तुलित गर्न चिन्हहरूलाई क्रमशः प्रतिस्थापन संयोजन छनौट गर्नुहोस्। कुन चित्रले यसलाई रिप्लेस गर्यो भने यसको चाहिँ ठ्याक्क मिल्छ कुरो भनेको छ, ठ्याक्कै मिल्ने कहाँनिर छ भनेर भन्यो, ठ्याक्कै मिल्ने कहाँनिर छ तपाईँले चेक गर्नु पर्यो। यसमा त के गर्नु छ, चेकै गर्नु पर्यो, अरू केही उपाय छैन। चेक गर्नु ल यसलाई, यहाँ यो राखेर चेक गर्नु त, यहाँ मल्टिप्लाई, यहाँ डिभाइड, यहाँ प्लस, यहाँ माइनस बराबर 53 आउँछ भने यसो विचार गरौँ ल। विचार गर्दाखेरि यो 60 छ हो, 60 into 48 divide by 36 into 6 plus 6 minus 15 कति हुन्छ, यो हिसाब गरौँ। यो गर्दा 6 6 जा 36, 6 8 जा 48 भनेपछि यो कति भयो, यो पहिलो मल्टिप्लाई छ, त्यसपछि डिभाइड छ, त्यसपछि प्लस छ हो। अब यसबाट आउँछ त, यो यसबाट आउँछ, यसबाट के आउँछ, 60 मल्टिप्लाई छ, 48 अनि यहाँ प्लस छ, डिभाइड पछि यहाँ प्लस रहेछ, यहाँ मल्टिप्लाई गरेको हामीले। यहाँ हेर्नु है, 60 इन्टु 48 डिभाइड भनेको छ, डिभाइड भनेपछि हामीले यहाँ तल राख्यौँ 36, अब यहाँ प्लस 6 हो, माइनस 15, ल यो बराबर चाहिँ 53 आउँछ कि आउँदैन हेरौँ। भनेपछि यसलाई डिभाइड गर्ने हो भने कतिले जान्छ यो, 6 6 जा 6 8 जा, 6ले 10 जा 10 8 जा 80, 86 माइनस 15 कति हुन्छ, 53 आउँछ त। 86 माइनस 15 आउँछ, आएन आएन। ल यो चेक गर्नु। अब दोस्रो प्लस गर्नु, 60 plus 48 divide by 36 into 6 minus 15 गर्नु। फटाफट गर्ने, यसमा अल्छी गरेर हुँदैन। 6ले काट्नु छ, 6 8 जा 68 माइनस 15 कति, 68 माइनस 15 यो 53 आयो। पहिलो तिनचोटि चेक गर्नु पर्यो, यो तिनवटा चेक गर्ने भएन भने डी, यो बीमा देखिसक्यो हामीले, भयो कि भएन। यो राखेर हेर्ने, यो राखेर हेर्दा कुनले ठ्याक्क म्याच हुन्छ, यो स्टार स्टारको ठाउँमा पहिलो म्याच भएन, दोस्रोमा गर्दाखेरि ठ्याक्क म्याच भयो, किनभने 6 6 36, 6 6ले फेरि 6 8 48, 60 प्लस 8 68, 68 माइनस 15 ठिक छ, अर्को प्रश्नमा जाउँ। 9 नम्बरको प्रश्न गर्नु त ल। 9 नम्बरको प्रश्नले के भन्छ? 9 number question, Amit Gaurav Hakim, Varun, Yukti र जैन उत्तरतर्फ मुख गरेर सिधा लाइनमा बसिरहेका छन् भनेदेखि उत्तरतर्फ फर्काएर हामीले यसरी राख्न पर्यो लाइनमा, सबै उत्तरतर्फ फर्किएर बसेका छन्। यसरी 1 2 3 4 5 6 यसरी उत्तरतिर फर्केर बसेका छन्। अमित, गौरव, हाकिम, वरुण, युक्ति र जैन सिधा लाइनमा बसेका छन् हैन, उत्तरतर्फ फर्केर। अब गौरव अमितको बायाँतर्फ चौथो स्थानमा छ। गौरव अमितको बायाँतर्फ चौथो स्थानमा, अब कहाँनिर हो थाहा छैन, तर तपाईँले के बनाउन सक्नुहुन्छ, गौरव अमितको बायाँतिर चौथो भनेपछि अमित यहाँ राखेर गौरव चाहिँ अमितको बायाँतिर चौथो, गौरव यहाँ राखेर हेरौँ, मिलेन भने अमितलाई यहाँ पनि राख्नुपर्ने हुनसक्छ, यहाँ पनि हुनसक्छ, पहिला यहाँ राखेर हेरौँ। अमित चाहिँ गौरव चाहिँ अमितको बायाँतर्फ चौथो स्थानमा छ, चौथो स्थानमा, यहाँबाट बायाँतर्फ चौथो। युक्ति एक छेउमा छ भनेपछि युक्तिलाई एउटा छेउमा राख्नु पर्यो। अब युक्तिलाई, अब यसलाई युक्तिलाई यहाँ राख्दाखेरि हेरौँ, यहाँ राखेर एउटा छेउमा राखेर हेरौँ। हाकिम युक्तिको बायाँतर्फ चौथोमा छ, युक्तिको बायाँतर्फ चौथो, 1 2 3 4, यहाँ हाकिमलाई राखौँ यच भने हाकिम युक्तिको बायाँतर्फ चौथो स्थानमा छ। जैन गौरवको दायाँतर्फ तेस्रोमा छ अरे, जैन चाहिँ गौरवको दायाँतर्फ तेस्रो, गौरवको दायाँ तेस्रो, 1 हेर्नु पहिलो दोस्रो तेस्रो, गौरवको दायाँतिर तेस्रो छ, गौरवको हेर्नु त जैन गौरवको दायाँतर्फ तेस्रो छ भनेको छ हो, दायाँतर्फ पहिलो दोस्रो तेस्रो। अब यो अमित हामीले सुरुमा के बनायो, गौरव अमितको बायाँतर्फ चौथो भनेको छ भनेपछि अमितलाई यहाँ बनाउनु पर्थ्यो, किन किन चौथो भनेपछि त 1 2 3 4 यहाँ मिल्यो नि त, बल्ल मिल्यो। अमितलाई यहाँ बनाउनु पर्यो नि त, अनि पो चौथो, पहिलो दोस्रो तेस्रो चौथो, यहाँबाट त तेस्रो हुन्छ, ठिक छ। अब त्यसपछि तपाईँको के छ, यो लाइनमा चाहिँ हाकिम युक्तिको बायाँतर्फ चौथो यहाँ मिलिसक्यो। गौरव दायाँतर्फ, जैन गौरवको दायाँतर्फ तेस्रो, जैन चाहिँ गौरवको दायाँतर्फ तेस्रो, पहिलो पहिलो दोस्रो तेस्रो, यहाँ जैन छ, जैन हो। अब तपाईँलाई सोधेको के छ जैनको, अब बाँकी यहाँ को भयो त, यहाँ बाँकी को छ त? अब अमित भइसक्यो, वरुण, यहाँ वरुण त बाँकी छ, वरुण त बाँकी छ, वरुण। अब तपाईँलाई सोधेको चाहिँ के छ, सोधेको के छ भने जैनको बायाँतर्फ दोस्रो स्थानमा को छ, जैनको बायाँ दोस्रोमा को छ, बायाँ दोस्रोमा को छ, हाकिम छ कि छैन, हाकिम छ कि छैन, हाकिम छ। हाकिम भन्ने मान्छे चाहिँ जैनको दोस्रोतर्फ छ कि छैन? यो हामीले बनाउँदै गयौँ, सबै कन्डिसन सेटिस्फाई हुने एउटा बनाउनु पर्यो। सुरुमा कतै मानेर गर्ने, जहाँ मिल्दैन त्यसलाई फेरि इरेज गरेर अर्को प्याटर्नमा जाने है। सुरुदेखि बनाउँदै जाने, त्यो राख्दै जाने, राख्दै गरेपछि आफै खुल्दै जान्छ। अनि जैनबाट बायाँतर्फ दोस्रो, बायाँतर्फ दोस्रो को छ त? हाकिम छ, यच भने हाकिम। यो चित्र यहाँ के छ विचार गर्नु त, यहाँनिर के गरिएको छ भन्दाखेरि तपाईँले यहाँ हेर्नुभयो यो चित्र यसमा गएको छ, कसरी गयो, कसरी गयो भन्दा यो भित्रको सानो सर्कल यहाँ आएर ठुलो सर्कल हो। भनेपछि यहाँ भित्रको सानो ट्रायङ्गल बाहिर आएर ठुलो ट्रायङ्गल हुन्छ, ठुलो ट्रायङ्गल हुन्छ, हो, ठुलो ट्रायङ्गल हुन्छ। भनेपछि यसलाई यसलाई काटौँ। अब यहाँ कस्तो सेप आउँछ हेर्नु, यो ट्रायङ्गल यहाँ हेर्नु है, यो ट्रायङ्गल यति भाग ट्रायङ्गल चाहिँ कहाँ सरेको छ? यतापट्टि सरेको छ कि यता सरेर कसरी बस्यो? यो ट्रायङ्गल माथि आएर यसरी बसेको छ, यी ठ्याक्क यता सरेर यो चुच्चो यहाँ आएर यसरी बसेको छ कि यो चुच्चो यहाँ आएर यसरी बसेको छ, यसरी सरेको छ, अनि यस्तो बन्ने हो। भनेपछि तपाईँको यहाँ पनि के हुनु पर्यो त? यो ठ्याक्क यता सर्न पर्यो। कसरी सर्दा कसरी आउँछ त? सिधा सर्ने, यता यो पोइन्ट सिधा यहाँ आइपुग्छ, यो पोइन्ट सिधा यता आइपुग्छ, हो कि होइन? यो यता आइपुग्छ। भनेपछि यो पोइन्ट यता आउँछ, यो पोइन्ट यता आउँछ। आउँदाखेरि कस्तो देखिन्छ त? हेर्नु कस्तो देखिन्छ। यो तपाईँको यो पोइन्टलाई तपाईँले सर सारेर यहाँ ल्याउनु भयो भनेदेखि यहाँ कस्तो देखिन्छ? अब यहाँ विचार गर्नु ल, यहाँ कस्तो देखिन्छ? यो सार्ने हो, तपाईँले यसलाई यतापट्टि सार्ने, सार्दाखेरि यहाँ यो लाइन यसरी यो पोइन्ट यहाँ यस्तो यस्तो भएर आउँछ, यहाँ यो पोइन्ट यहाँ आउँछ, यो पोइन्ट सिधै यहाँ आउँछ, हो यस्तो, अनि यहाँबाट यस्तो जान्छ, यो लाइन यस्तो जान्छ, यहाँबाट यस्तो जान्छ, हो। यसै गरी यो पोइन्ट यहाँ आउँछ, अनि यहाँबाट फेरि यस्तो जान्छ, हो कि होइन? यस्तो बन्ने भयो कि भएन? यहाँ यस्तै छैन, यहाँ यस्तै छ कि छैन? यहाँ यस्तो बन्यो कि बनेन? यहाँ यस्तै छैन। यहाँ हेर्नु त, यो सेप ठ्याक्क मिलेको छैन, यो यतापट्टि आएको, टक्क यतापट्टि आएको, आएर खप्टिएको। ए मिल्ने होइन, ए मिल्ने होइन, डी मिल्ने हो, डी। ए मिल्ने होइन, डी मिल्छ। ठ्याक्क यता आएर खप्टिएको, यो सिधै यता आयो भने यो पनि सिधै यता आयो। यो भाग छ नि, यो भाग छ नि, यो राइट भाग साइडको भाग यहाँ आयो कि यहाँ आयो। ब्याक्टेरियाको ए ब्याक्टेरियाको EXFWBFX हुन्छ भने उन्सको के हुन्छ? ब्याक्टेरियाको यो हुन्छ भने उन्सको के हुन्छ भने ब्याक्टेरियाको अब लेख्नु त ब्याक्टेरियालाई के लेख्न मिल्दो रहेछ? ब्याक्टेरियालाई तपाईँले EXFWBUFX लेख्न मिल्दो रहेछ। यो के लेखिएको होला हेर्नु त, बी भनेको के हो? 2 हो, यो 5 हो, यो 3 अगाडि बढेको छ, हो। ए भनेको कति त? एबाट यक्स आएको के बढेको र यो बढेको घटेको जस्तो छ। एलाई हामीले कति भन्न मिल्छ? 1 अथवा 27 पनि भन्न मिल्छ। यक्स भने 24, यो 3 घटेको भन्न मिल्छ। सी भने 3 हो, यफ भने 6, यो फेरि 3 बढेको, यो 20 हो, यो 23, यो फेरि 3 बढेको। ईबाट यो 5 हो, यो 3 घटेको। आरबाट 3 बढेको, आईबाट फेरि 3 घटेको, फेरि 3। भनेपछि के रहेछ? भवेलमा 3 घटाउनुहोस्, भवेलमा 3 घटाउनुहोस्, कन्सोनेन्टमा 3 बढाउनुहोस् भने हो क्या। भवेलमा 3 घटाउनुहोस्, कन्सोनेन्टमा 3 बढाउनुहोस्, यही भनेको। अब चेक गर्नु, डब्लुमा 3 बढाउनु पर्यो, डब्लु एक्स वाइ जेड यो रङ हो। दोस्रो चेक गर्ने अब यल हुन्छ कि आर हुन्छ। ओ छ, ओमा 3 तपाईँले के गर्नु पर्यो? ओमा घटाउनु पर्यो। ओ भनेको 15, 15बाट 3 घटाउँदा के आउँछ? यल आउँछ। भनेपछि यो आर पनि गयो, जेएल। अब यस हुन्छ कि आर हुन्छ? यु भनेको 21मा 3 घटाउनु पर्यो, 3 घटाउँदा के आउँछ? 19 आउँछ कि 18? आर भने 18, 18 आउँछ नि त।
हो कि होइन? कुन आउने भयो? ल हेर्नु त, ZRX यो भयो कि भएन? हेर्नु त, यो तिनवटा चेक गर्दा थाहा भइहाल्यो। कन्सोनेन्टमा 3 बढ्ने, भवेलहरूमा 3 घट्ने, भवेलमा चाहिँ 3 माइनस गर्ने। यो नियम फलो गर्नुभयो भने तपाईँको एन्सर। यो क्वेसन गरौँ। निर्देशनले के भन्छ तपाईँलाई? पंक्ति 2 को कलम 1 बाट सुरु गरेको, पंक्ति 2 को कलम 1 बाट सुरु गरेर दायाँतिर कलम 4 सम्म जानुहोस्, त्यसपछि तल अन्तिम अक्षरसम्म जानुहोस्। कुन अक्षर दुई पटक देखा पर्छ? कुन अक्षर दुई पटक देखा पर्छ अरे? यो निर्देशन मात्र पालना गर्ने। के भनेको? पंक्ति 2 को कलम 1 बाट सुरु गरेर, पंक्ति 2 को कलम 1 भने यो हो, यहाँबाट सुरु गरेर दायाँतिर कलम 4 सम्म जानु रे। कलम 4 सम्म जाने के के आयो? ड ड छ फ ख। त्यसपछि तल अन्तिम अक्षरसम्म जानुहोस्, त्यसपछि तल अन्तिम अक्षरसम्म जानुहोस्। कुन दोहोरियो, कुन रिपिट भयो? फ ज द छ, यो छ, छ रिपिट भयो कि भएन? छ रिपिट भयो। तपाईँको एन्सर के हुने भयो? ल हेर्नु त, यहाँ हामीले गर्न पर्यो नि त, यो सजिलै भयो। यहाँबाट जाने तलसम्म जाने भने त्यति मात्र। यहाँ हेर्नु त, एउटा निश्चित कोड भाषामा CROWD क्राउडलाई यति यति लेखिन्छ भने थ्रीलाई यति लेखिन्छ अरे। अब तपाईँको कतिपय सुरुमा यो हाम्रो क्वेसनमा थोरै यहाँ मिस्टेक दिएको थियो है, आर थिएन, तर यहाँ आर पनि हुन्छ जुन पछि सच्याइएको थियो। बिहानतिर इक्जाम दिने साथीहरूले त त्यो आर देख्नु भएन होला। यो क्वेसनमा हेर्नु, अब यसको के छ कोड? क्राउड लेखिरहेको छ, CROWD crowd हो। क्राउडको कोड के भन्छ? 23415924, 2341 415924। यो के लेखेको थाहा छ? के लेखेको तपाईँ ल भन्नुहोस्। सी भने 3 हो, आर भने 18 हो, O 15 23 D 4। यो ठ्याक्कै opposite place value, opposite place value, यो दुईटा जोड्दा 27, यो दुईटा जोड्दा 27, त्यसपछि ओलाई केही पनि गरेको छैन, आरलाई जोड्दा 27, सीलाई पनि योसँग जोड्दा 27, सबैको सम कति? सम कति हुँदो रहेछ? सम 27 हुँदो रहेछ। ठिक छ। केलाई त यो भवेललाई नो चेन्ज रहेछ, भवेलमा नो चेन्ज भनेपछि अब तपाईँको टी को पनि त्यही नै हो, सबैको त्यही। अब फ्रुगललाई कसरी लेख्ने त? फ्रुगल यफ भने 6, यो 18, यु भनेको यु को केही चेन्जै हुँदैन, 21 को 21, जी 7, यल भनेको 12। अपोजिट लेख्दै जानु त ल, 12 को कति हुन्छ यहाँ? 15, 12 15 17। एलाई केही गर्न पाइन्छ त? एलाई केही गर्न पाइन्छ? पाइँदैन। एलाई केही गर्न पाइन्छ? पाइँदैन है। एलाई तपाईँले छुन पाउनु हुँदैन। यफको के हुन्छ कि? यफ भनेको 6 हो, भनेपछि कति हुन्छ? 21 हो। लास्टमा 21 हुन पर्यो, लास्टमा 21 भने बित्तिकै यसलाई यसलाई छोडिदिने, यसलाई यसलाई छोडिदिने, त्यसपछि आर 18, 18 र कति 27, 18 र 9 27, भनेपछि 9 हुनुपर्छ लास्टमा, लास्टमा 9 हुनुपर्छ, 9 यहाँ छ भनेपछि अप्सन यसरी लगाउने जाने, यसरी लगाउने अनि जाने, यति नै हो गर्नुपर्ने। यसमा अरू केही गर्नुपर्छ त? पर्दैन। यसमा केही गर्नुपर्छ? परेन। ठिक छ। अपोजिट अपोजिटमा सम 27 पुर्याउने, भवेलमा नो चेन्ज, भवेलमा नो चेन्ज, युको you नै हुन्छ यहाँ 21 नै, भवेलमा चेन्ज गर्नु पर्दैन। निश्चित कोड भाषामा ल हेर्नु, निश्चित कोड भाषामा, निश्चित कोड भाषामा CHHAPAK छपकलाई DJKEUGR लेखिन्छ अरे। CHHAPAK लाई के लेखिन्छ? DJKEUGR लेखिन्छ। भने MALANGA लाई कसरी लेखिन्छ यो सोधेको। CHHAPAK यसलाई के लेखिन्छ? प्लेस भ्यालु लेखेर हेर्नु, 1 के अरे यो 3 4 8 10 8 11 1 5 के भइरहेछ? 3बाट 1 बढ्यो 4, 8बाट 2 बढ्यो 10, 8बाट 3 बढ्यो, यो 4 बढ्यो, यो 5, यसरी बढ्दै गएको छ। 1 2 3 4 5 यसरी बढ्दै गएको छ। भनेपछि तपाईँलाई मलङ्गा भनेर सोधेको छ, मलङ्गवा होइन मलङ्गा, MALANGA। पहिला 1 बढ्ने यम यन, अब यो यनसीसम्म त मिलाउनै परेन, यनसी यो 1 बढेको यो 2 बढेको, अब 3 बढ्न पर्यो। यल पछि यम यन के हुने भयो? ओ हुनु पर्यो होइन, यल पछि यल भनेको 12, यो 15 हुनु पर्यो। एनसिओ चाहियो, एनसिओ पछि अब के छ? ए 12 पछि यो 1 हो भनेपछि 4 बढ्दाखेरि 1 4 5, 5 भने के हुनु पर्यो? ई हुनु पर्यो। ई कहाँ छ त? ई कहाँ छ यहाँ? एनसिओई सकियो, एनसिओई एमा छ। 1 2 3 4 बढ्दै गएको हो, 1 2 3 4 बढ्दै गएको एनसिओई। किन? एमए यमको 1 बढ्यो, 2 बढ्यो, 3 4 5 यसरी बढ्यो। र तपाईँहरूले मिराज एकाडेमीबाट डेली इक्जाम दिन पाउनुहुन्छ है, दिनुहोस् इक्जाम, सधैँ प्र्याक्टिस गर्नु। तपाईँहरूको इक्जामलाई आउने इक्जामलाई खरिदारलाई एकदमै हेल्प हुनेवाला छ, अथवा कुनै प्रदेशको इक्जाम दिँदै हुनुहुन्छ भने पनि, अथवा अरू कुनै सेक्टरको पनि दिँदै हुनुहुन्छ संस्थानतिर पनि हेल्प गर्छ। तपाईँहरूले यो प्र्याक्टिस गर्नुहोला। मिराज एकाडेमीले ल्याएको लाइभ सेसन हो यो, एभ्री डे फिडब्याक, दिन दिउँसो क्वेसन बेलुका फिडब्याक। दिएको चित्रमध्ये कुन चित्र अरूभन्दा फरक छ? ल यसको एन्सर के गर्नुभयो? कुन चित्र अरूभन्दा फरक छ? कुन चित्र अरूभन्दा फरक छ भन्न सक्नुहुन्छ? यहाँ ब्ल्याक व्हाइट गर्नु, चारवटा ब्ल्याक हो, तीनवटा व्हाइट, 1 2 3 4, चारवटा ब्ल्याक, 1 2 3, तीनवटा व्हाइट, 1 2 3 4, चारवटा ब्ल्याक, 1 2 3, तीनवटा व्हाइट, 1 2 3, तीनवटा ब्ल्याक, तीनवटा व्हाइट। कुन फरक छ त? कुन फरक छ? ब्ल्याक एन्ड व्हाइट गर्ने यस्तो क्वेसन आयो भने ब्ल्याक व्हाइटबाट धेरै नजिक हुन्छ, ब्ल्याक एन्ड व्हाइटबाटै। है। यसरी अर्कोमा जाउँ ल, यो गर्नु। यहाँ के भन्छ? यहाँ क्वेसनले के भन्छ त? हाम्रो पोस्टहरूलाई सेयर गरिदिनु होला है तपाईँहरू सबैजनाले। पात्रो जानकारी सूची रेखाङ्कन गरिएको दिन बिदाको दिन हो, रेखाङ्कन गरिएको दिन बिदाको दिन हो रे है। यो बिदाको दिन हो, यो दुईटा बिदा छ। शनिबार र आइतबार सप्ताहान्त दिनहरू हुन् हो। शनिबार र आइतबार सप्ताहान्त भनेको शनिबार आइतबार विकेन्ड हो, सप्ताहान्त भनेको विकेन्ड।
बिदा र सप्तान्त बाहेक सबै दिन कार्य हुन्छ। भनेपछि बिदा कुन कुन दिन हो? यो पनि सबै बिदा हो, आइतबार यो पनि सबै बिदा हो, यो पनि बिदा। हेर्नु त 2 दिन बिदा, त्यहाँ मजा रहेछ, 2 दिन यहाँ पनि बिदा। अब तपाईँले सोधेको छ दोस्रो सप्ताहन्त अघिको चौथो कार्य दिन कुन हो? दोस्रो सप्ताहन्त अघिको चौथो कार्य दिन। दोस्रो सप्ताहन्त भनेको पहिलो सप्ताहन्त, पहिलो विकेन्ड यहाँबाट सुरु हुन्छ, दोस्रो विकेन्ड यहाँबाट सुरु हुन्छ। यसको चौथो अघि काम गर्ने दिन, पहिलो काम गर्ने दिन अगाडि यो हो, दोस्रो काम, पहिलो काम गर्ने दिन, दोस्रो काम गर्ने दिन, तेस्रो, चौथोमा छ, तर यो दिन त काम हुँदैन, बिदा छ। भनेपछि तपाईँको एन्सर के हुन्छ? यो 5 हो कि होइन? 5 गते हो कि होइन? 5 गते चाहिँ तपाईँको काम गर्ने दिन हो। दोस्रो विकेन्डको 4 दिन अगाडि भनेको 5 गते पर्छ, किनभने यो 6 गते बिदा हो, 6 गते बिदा भनेर दिएको छ। यहाँ अन्डरलाइन गरेको छ, यही अन्डरलाइन गरेको बिदा भनेर क्वेसनले भनिराखेको छ, ठिक छ। यदि दिएका सङ्ख्याहरूलाई अवरोही क्रम घट्दो क्रममा मिलाउँदा निम्नमध्ये सही क्रम कुन हुन्छ? ल घट्दो क्रममा मिलाउने रहेछ, यसलाई डिक्रिजिङ अर्डरमा मिलाउने। डिक्रिजिङ अर्डरमा ल भन्नुहोस्, तपाईँको डिक्रिजिङ अर्डर कुन हुन्छ? डिक्रिजिङ घटाउनुहोस् त ल। डिक्रिजिङ भनेको कुन हो? ठुलोबाट सानो हुँदै आउनु पर्यो, ठुलोबाट सानो हुँदै आउनु पर्यो, ठुलोबाट सानो हुँदै आउनु पर्यो, ठुलोबाट सानो कुन छ? 7 6 7 6 5 7 6 5 7 5 7 5 6। ठुलोबाट सानो 7 5 6 छ, 7 5 3। हेर्नु त यहाँबाट 7 5 3बाट 7 5 6 गएको छ, यो त बढेको छ, यो त रङ भइसक्यो। रङ हेरेर सजिलो हुन्छ। 7 6 5 3, म अन्तिम हेर्दैछु, 7 6 5 3 7 5 6 3 घट्दो क्रम 7 5 3 7 6 6, 7 5बाट फेरि 7 6 पुगिसकेछ। यो पनि 1 2 3 4 5 6 7 1 2 3 4 5 6, यो बढे त घटेको होइन, होइन? यसरी हेर्नुभयो भने अब 4 2 1 4 7 5 घट्दो भनेको छ, 7 5बाट 7 6 यो त बढ्दो भनेपछि यो अप्सन ए छ, यसमा अरू केही डाउटै छैन। रङ छिटो भेटियो क्या, किनभने यहाँबाट यहाँ जाँदाखेरि घट्दै जानुपर्ने, यहाँबाट यो त बढ्यो नि त, 75बाट 76 बढ्यो, भएन, रङ भयो। यो सबै मिल्छ है, 7 6 5 3 7 6 5 3 2 4 1 7 7 5 7 5 6 3 2 4 1 7 5 3 6 4 2 1, यो मात्रै घट्दो क्रममा छ। यो बढ्दो क्रम र घट्दो क्रम फाइलिङको क्वेसन। यसमा ट्रायङ्गल काउन्ट गरौँ, कति ट्रायङ्गल छ 19 नम्बरमा, कति ट्रायङ्गल छ ल, यसमा कतिवटा ट्रायङ्गल छ ल, ल काउन्ट गर्नुहोस्। यहाँ कतिवटा छ गनौँ ल, गनौँ गनौँ। गन्दाखेरि अब यसमा कति कति हो, कति तपाईँले अनुमान गर्न सक्नु भएन भने यसरी नम्बरिङ दिनु, 1 2। तपाईँलाई कुनै अरू ट्रिक आएन भने 1 2 3 4 5 6 7 8 9 10 11 लेख्नु हो। सबै स्पेसलाई नाम दिनु। यसमध्ये कुन कुन एउटा एउटा ट्रायङ्गल बनिसक्यो हेर्नु त, ए 1 2 3 ट्रायङ्गल हो, 4 पनि हो, 5 पनि हो, 6 होइन है, 6 होइन, 6 मात्र आफैमा होइन, भनेपछि 7 हो, अनि 8 9 10 11 सबै हो, 8 9 10 कतिवटा छ यहाँ, 10वटा, 10वटा भयो है, 6 होइन, त्यही भएर 10वटा। अब कति गर्ने यहाँ हेर्नु, दुईटा दुईटा मिलेर कुन कुन बनेको छ हेर्नु, 1 2 पनि डबल हो, 1 2 मिलेर एउटा एउटा, 3 4 मिलेर, 6 7 मिलेर, 8 9 मिलेर, 10 11 मिलेर, 10 र 11 मिलेर, अरू दुईटा कुन मिलेर बनेको छ अरू दुईटा दुईटा मिलेर कुनै छ 8 9, 9 10 छैन। ल यो कतिवटा भयो? 1 2 3 4 5, यो 5वटा। ल अब तिनवटा तिनवटा अरू कुनै भेट्यो भने थपौँला, अरू हेरौँला, ठिक छ। एकचोटि फेरि ल हेर्नु, अब तिनवटा तिनवटा मिलेर कुन छ? तिनवटा मिलेर बनेको ट्रायङ्गलहरू छ कुनै? तिनवटा मिलेर छ कुनै, तिनवटा मिलेर बनेको, तिनवटा मिलेर बनेको छ। यो दुईटा मिलेर यहाँ पनि छ नि, यहाँ हेर्नु है, 3 7 पनि दुईटा मिलेर बनेको, 7 9 पनि दुईटा मिलेरै बनेको त हो होइन, 7 9 पनि दुईटा मिलेर बनेको। अब यसलाई तपाईँले के गर्न सक्नुभयो त? 1 2 3 4 5 6 7, यो 7वटा। अब तिनवटा मिलेर बनेको कुनै छ, तिनवटा चारवटा मिलेर बनेको कुनै छ, तिनवटा मिलेर बनेको हेरौँ ल। तिनवटा मिलेर बनेको कतै देख्नुहुन्छ? तिनवटा मिलेर होइन, चारवटा बनेको मैले देखिरहेको छु यहाँ। चारवटा मिलेर कुन कुन भन्दाखेरि यो हेर्नु त, तिनवटा मिलेर 3 7 9 9 बनेको छ, तिनवटा मिलेर। चारवटा मिलेर के के छ? 1 2 3 4 8 9 10 11 हो, तिनवटा मिलेर। तिनवटा मिलेर अझै कुनै बनेको छ हेर्नु। अब अर्को एउटा त ठुलो छ, ठुलो पनि छँदैछ। भनेपछि अब यसो हेर्ने यहाँ कति भइसक्यो, यहाँ 10 7 17 18 19 20 21वटा भयो। 4 2 1 पनि छ, 4 2 1 बनेको होइन, 4 2 1 कहाँ बन्यो र? 3 र 7 पनि छ, 3 र 7 त हामीले लिइसक्यौँ, 3 र 7 7 ल अब एकचोटि हेरौँ। 4 5 6 8, 4 5 6 8 पनि छ हो, 4 5 6 8 पनि हो। भनेपछि एउटा यहाँ 4 5 6 8 पनि छ। भनेपछि यो गन्दै जाँदा कति पुगिसक्यो पहिले गन्ने। अब यहाँ 22 पुगिसक्यो भने फेरि गन्नुपर्छ त पर्दैन। यहाँ 10 पुग्यो, यहाँ कति पुग्यो? 10 7 17 1 18, यो 1 2 3 19 20 21, अनि यहाँ ठुलो एउटा 22, जम्मा कति पुगिसक्यो? 22 पुगिसक्यो। तपाईँले 22सम्मै भनेको छ, यहाँ 22 भन्दा बढी त गएकै छैन। अनि अब अगाडि जानुपर्छ र होइन? पर्दैन। त्योभन्दा अगाडि जानुपर्छ? परेन नि त, होइन? यसरी जानु परेन, 22वटा देखियोस्। होइन, यो क्वेसनले के भन्छ? दिएको 3 नामहरू तुलना गर्नुहोस् र फरक र समान नाम पत्ता लगाउनुहोस्। कुन फरक कुन समान छन् भनेर तपाईँले अप्सनबाट हेर्नु भने निम्न कथनहरूमध्ये यहाँ सुनिता तामाङ, सुनिता तामाङ, सुनिता तामाङ सबै 3 फरक छन् हो, सबै 3 फरक छन् छैन। सुनिता तामाङ, सुनिता तामाङ 1 र 3 त समान छ हो, भनेपछि यो रङ भयो, सबै 3 फरक छन् भन्न मिल्दैन, समान छन् अनि सबै फरक छन् जस्तो लाग्यो। सबै 3 फरक छन् भन्छ सुनिता तामाङ, सुनिता यो बिग्रिसक्यो, अनि अर्को सुनिता तामाङ, सुनिता तामाङ, सुनिता त, यहाँ ता छ यो त, भनेपछि यो सबै 3 फरक छन्, सबै तिनै फरक छन्, अरू कुनै छैन। पहिलो र दोस्रो समान भन्छ, पहिलो दोस्रो समान छँदै छैन। पहिलो र तेस्रो फरक हुन्छ, पहिलो र तेस्रो फरक छ, पहिलो तेस्रो त फरक छ त नि, यहाँ त लेखेको छ, यहाँ ता, पहिलो र तेस्रो फरक छन्, फरक होइन समान, यो फरक आउँदैन, यो समान। त दुईटा अप्सन राइट हुन्छ। फेरि पहिलो र तेस्रो समान छन्, पहिलो र तेस्रो समान छन् त छैनन्, यहाँ ता छ यहाँ त, भनेपछि यो पनि रङ भयो, यो पनि रङ, सबै रङ भयो, सबै 3 फरक छन्, सबै 3 फरक छन्। यो एउटा अप्सन चाहिँ समान हुन्छ। यो हेर्ने मात्रै क्वेसन हो, तपाईँले अप्सनबाट हेरेर ट्याक्क चिन्नुहुन्छ। ल ठिक छ, यति गरौँ आज हामी। भोलि भेट्छौँ। भोलि सेट 33 प्र्याक्टिस गर्नु तपाईँले बिहानैदेखि दिनु होला, बेलुका हामी फिडब्याक गर्छौँ है। बाई बाई, भोलि जोडिनुहोस्।